भिजिट भिसा प्रकरणमा छानबिन समिति गठनको माग गर्दै रासपा र राप्रपाद्वारा संसदमा विरोध। विरोधका बीच छलफल अगाडि बढाइएपछि संसद बहिष्कार। भिजिट भिसा प्रकरणमा प्रमुख प्रतिपक्षी दलसँग सहमति भइसकेकाले अन्य दलसँग सहमति गर्न आवश्यक नरहेको एमालेको भनाई, दलैपछि सम्झौता नगर्ने अडान। सामाजिक र प्रशासनिक सुधारसँगै नयाँ उद्योग स्थापना गरी देशलाई अगाडि बढाउने प्रधानमन्त्री ओलीको घोषणा, निराशा र असन्तुष्टि व्यक्त गर्न नहुने जिकिर। इरान विरुद्धको युद्धमा अमेरिकाले सामेल हुने वा नहुने निर्णय राष्ट्रपति ट्रम्पले 2 हप्ताभित्र गर्ने। युद्धका कारण हालसम्म दुवैतर्फ 660 जनाको मृत्यु। र उज्बेकिस्तानमा हुने एएफसी एसिया कप छनौट फुटबल खेल्ने महिला टोलीको घोषणा, नेपालले पहिलो खेल लाओससँग असार 15मा खेल्ने। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। भिजिट भिसा प्रकरणमा छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै रासपा र राप्रपाका सांसदहरूले शुक्रबार पनि प्रतिनिधि सभा बैठक अवरोध गरेका छन्। शुक्रबार बैठक सुरु हुने बित्तिकै दुई दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम रहेकाले बसेर सदन सञ्चालनमा सहयोग गर्न आग्रह गरे पनि उनीहरूले निरन्तर सदनमा उठेर विरोध जनाएका थिए। रासपा र राप्रपाका सांसदहरूले निरन्तर विरोध जनाएपछि सभामुख घिमिरेले विशेष कारण प्रश्नोत्तर कार्यक्रम कार्यसूचीबाट हटाएको जानकारी दिनुभयो।
र संसदलाई एउटा नियमबद्ध ढङ्गबाट सञ्चालन गर्नुपर्छ भनेर हामीले नियम पास गरेका छौँ। मान्य सदस्यहरूको विरोध निरन्तर हामीले हेर्दै सुन्दै छलफल गर्दै आइरहेको स्थितिप्रति पनि म ध्यान आकर्षण गराउन चाहन्छु। मैले अघि पनि भने, आज हाम्रो विनियोजन शीर्षकमाथिको छलफल जारी रहन्छ, तर त्योभन्दा अगाडि प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको कार्यक्रम हामीले राख्नुपर्छ। मान्य सदस्यहरूको विरोध, असहयोग र यहाँको वातावरण उचित ढङ्गको नभएको हुँदा म आज प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम विशेष कारणले गर्दाखेरि कार्यसूचीबाट हटाएको बेहोरा जानकारी गराउँदछु।
विधेयकका बीच विनियोजन विधेयकमाथिको छलफल अगाडि बढाएपछि रासपा र राप्रपाका सांसदहरूले सदन बहिष्कार गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले आफूहरूको आवाज राख्न नदिएकाले सदन बहिष्कार गरिएको जनाएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठक बहिष्कार गरेपछि सञ्चारकर्मीहरूसँगका भेटमा रासपा सांसद सविता गौतमले प्रधानमन्त्रीलाई आफ्नो कुरा सुनाउन खोजे पनि बोल्न नदिएकाले सदन बहिष्कार गरिएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा आफूहरूको कुनै विरोध नगरेको भन्दै आफ्ना कुरा पनि प्रधानमन्त्रीले सुन्नुपर्छ भन्ने तयारीका साथ सदनमा गएको उल्लेख गर्नुभयो। सदनमा पनि आफ्ना कुरा राख्न नदिएपछि अब जनतामाझ गएर आफ्ना कुरा राख्ने उहाँले बताउनुभयो।
प्रतिनिधि मूल पात्र हुनुहुन्छ, सरकारको नेतृत्व गर्ने व्यक्ति हुनुहुन्छ, उहाँलाई नसुनाए कसलाई सुनाउने? सदनमा हामीले निरन्तर भनिराखेका कुराहरू पटक पटक विभिन्न मन्त्रीज्यूहरूले त सुन्नुभयो होला, मिडिया मार्फतबाट सुन्नुभयो होला, तर यही सदनमा आउनुभएको बेला प्रत्यक्ष सांसदहरूले कुरा राख्दाखेरि सम्मान्य प्रधानमन्त्रीज्यूले नसुन्नुपर्ने त्यस्तो त कुनै कुरा छैन नि। सदनले उठाएका कुराहरू सम्मान्य प्रधानमन्त्रीज्यू जवाफदेही हुनुपर्छ, सुन्नु उहाँलाई नै आज सुनाउनुपर्छ भनेर हामीले आज उठेका थियौँ, तर अब हामीलाई समय विनियोजन भएन। यदि यो सदनमा हामीले पटक पटक आन्दोलन गर्दा, विरोध गर्दा समय पाऊँ कुरा सुनियोस् भन्दा पनि सदनले सुन्दैन भने यो सदनमा हाम्रो स्थान रहेन रहेछ भनेर आज हामीले बहिष्कार गरेका हौँ। अब जनतामा जानुभन्दा बाहेक अब के विकल्प बाँकी भयो त? सदनमा बसेर बेकारको समय बर्बाद गर्नुभन्दा, यहाँ कसैले पनि नसुनेर बेकारको समय बर्बाद गर्नुभन्दा त जनतासँग गएर हाम्रो कुरा राख्नु, अर्को पालिलाई यस्तो हुँदैछ है भनेर जनतालाई यथार्थ देखाउनु चाहिँ नि महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामीलाई महसुस भएको छ। त्यस कारणले आज हामीले बहिष्कार गर्यौँ।
उहाँले सदनमा आफूहरूले लगातार रूपमा राखेका विषयलाई प्रधानमन्त्रीले नसुन्नुपर्ने कुनै कारण नरहेको जिकिर गर्नुभयो। नेकपा एमालेका मुख्य सचेतक महेश बर्त्यौलाले भिजिट भिसा प्रकरणमा प्रमुख प्रतिपक्षी दलसँग सहमति भइसकेकाले अन्य दलसँग सहमति गर्नु आवश्यक नरहेको बताउनु भएको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मी संघका भेटमा बर्तेौलाले माओवादीसँग भएको सहमति अनुसार भिजिट भिसा प्रकरणको छानबिन अघि बढ्ने भन्दै दल र व्यक्तिपछि सरकारले सम्झौता गर्दै नहिँड्ने बताउनु भएको हो। उहाँले भिजिट भिसा प्रकरणमा माओवादीसँग भएको सहमतिबाटै समस्याको समाधान हुने स्पष्ट पार्नुभयो। संसदीय प्रणालीमा मुख्य विपक्षी दल नै मुख्य हुने भएकाले माओवादीसँग भएको समझदारी बमोजिम नै सदन अघि बढिरहेको उहाँले बताउनुभयो। त्यस्तै बर्त्यौलाले रासोपाले उठाएका विषयलाई समाधान गर्न सरकारले नै प्रतिबद्धता जनाइसकेको अवस्थामा निलो रिबन र कालो लुगा लगाएर रासोपाका सांसदहरूले स्टन्ट गर्न खोजेको जिकिर गर्नुभयो।
भनिसक्यो। त्यसपछि पनि राजसभा जुन प्रश्नोत्तर कार्यक्रम भनेको यो नियमावली बमोजिम निर्धारण भएको यो विषय हो। यसमा आज उहाँले बोल्न पाउनु भएन, अवरोध सिर्जना भयो। अवरोधका बिचमा सामान्य प्रधानमन्त्रीज्यूलाई रोस्टममा पुर्याएर नाराबाजी गराउने कुरा त्यो संसद र शोभनीय देखिएन भन्ने लाग्यो सामान्य सभामुखज्यूलाई। उहाँले कार्यसूची हेरफेर गरिदिनु भयो। अर्थात् अब आज सूचीबाट हटाउनु भयो। अब हामीले चाहेर पनि भोलि उहाँलाई पर्सि बोलाउँ भन्दाखेरि पनि नियमावलीले उहाँलाई हाउसमा यही प्रयोजनको लागि बोलाउन सक्दैनौँ। जब नियमावलीमै व्यवस्था भएको विषयमा समेत यस प्रकारले अर्गनाइज गरेर राजसभाले जे चाहिँ आज जे व्यवहार प्रदर्शन गर्नुभयो यो दुःखद छ। र संसदीय यो प्रणालीलाई उहाँहरूले वास्तवमा उहाँ प्रणालीमा आउनुभयो, तर यसलाई ग्रहण गर्ने कुरा, यसको पद्धति र संस्कारलाई मा आफूलाई अभ्यस्त गराउने कुरामा उहाँहरूले सकिरहनु भएको छैन। र बाहिर स्टन्ट गर्ने, कहिले ब्ल्याक ड्रेस लगाएर हिँड्नु भएको छ, कहिले स्कार्फ लगाएर हिँड्नु भएको छ, यो खालको हेर्नुहोस् यो केटाकेटी शैली चाहिँ राम्रो होइन।
संसदीय पद्धतिलाई ग्रहण गर्न रासोपा असफल देखिएको उहाँको भनाइ छ। उहाँले रासोपाका सांसदहरूको शैलीले स्वयं रासोपालाई निल्ने तर्क गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा सत्तारूढ दलसँग दुई बुँदे सहमति गरेको एक साता पनि बित्न नपाउँदै नेपाली कंग्रेस र माओवादीका नेताहरूबीच भेटवार्ता भएको छ। दुवै दलका दोस्रो तहका नेताहरूबीच बिहिबार संसद भवनको शंकर हलमा गोप्य छलफल भएको हो। माओवादीले कंग्रेस विरुद्धको अडान छाड्नु र संसदमा अन्य प्रतिपक्षीहरूको अवरोध कायमै रहेको बेला दुई दलबीच भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसअघि माओवादीले दुई बुँदे सहमति गर्नु अघि पनि कंग्रेससँग चरण चरणमा भेटवार्ता गरेको थियो। यशोदा भण्डारीको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति गठनको अडानबाट पछि हटेर सत्तारूढ दलसँग सहमतिमा आएको एक साता पनि नबित्दै नेपाली कांग्रेस र माओवादीका नेताहरूबीच भेटवार्ता भएको छ। गत शुक्रबार सत्ता पक्षसँग दुई बुँदे सहमति गरेर संसदको गतिरोध खुलाउन तयार भएको माओवादीले बिहिबार कांग्रेससँग भेटवार्ता गरेको छ। बिहिबार संसद भवन शंकर हलमा कांग्रेस र माओवादीका दोस्रो तहका नेताहरूबीच गोप्य भेटवार्ता भएको थियो। मुख्य प्रतिपक्ष र सत्तारूढ मुख्य घटकबीच भएको गोप्य छलफलमा कांग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का र गृहमन्त्री रमेश लेखक सहभागी भएका थिए भने माओवादीको तर्फबाट उपमहासचिवहरू वर्षमान पुन र शक्ति बहादुर बस्नेत सहभागी भएका थिए। कांग्रेसको तर्फबाट छलफलमा जुटेका खड्का र लेखक सभापति शेरबहादुर देउवा निकट अनि माओवादीबाट छलफलमा जुटेका पुन र बस्नेतलाई अध्यक्ष पुष्पकमल दाहालका निकटका पात्र मानिन्छन्। दुई दलका नेताहरूबीच भएको छलफलमा सदनको जारी अवरोध, सदनमा पेश भएका विभिन्न विधेयक, शीर्ष तीन दलबीच भेटको वातावरण मिलाउने विषय र समसामयिक गतिविधिमा छलफल भएको चर्चा छ। त्यसो त प्रमुख विपक्षीको हैसियतमा रहे पनि सत्तारूढ मुख्य घटक कांग्रेसप्रति सुरुबाटै नरम बन्दै आएको माओवादी र कांग्रेसबीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। कांग्रेस र माओवादीबीच बारम्बार भइरहेको भेटवार्ताले नेकपा एमालेलाई झस्काएको छ।
सरकार कन्टिन्यू जान्छ र केपी ओलीको टर्मसम्म केपी ओली नेतृत्व प्रदान गर्नुहुन्छ, केपी ओली पछाडि काङ्ग्रेसले नेतृत्व गर्छ। यसमा कुनै उ छैन, त्यो सपाट लेखिएको विषय छ। त्यो कुनै ती दुईटा नेता बीचमा कुनै भनौँ न अविश्वास पनि छैन। र एउटा कुरा चाहिँ के हो भने प्रश्न भयो शेरबहादुर देउवा र केपी ओलीको बीचमा अविश्वास भयो भने विदिन मिनेट के को आइतबार कसले धुप बालिरहनु पर्छ र, होइन? तर दुईजनाको विश्वास छ, विश्वास भएसम्म निरन्तर जान्छ। केपी ओली र शेरबहादुर देउवाको बीचमा समझदारी भएसम्म अरू जसले जति विरोध गरे पनि, जसले जति धुप बाले पनि केही अर्थ हुन्न। अब यो चाहिँ हेर्ने दृष्टिकोणमा फरक पर्यो। प्रतिपक्षीहरू भयो भने भएन भन्नुहुन्छ, आफूले त्यही कुराको नेतृत्व गर्दा मैले गरेको छु भन्नुहुन्छ, होइन? अब कुरा यही हो। त्यस कारणले अहिले जति पनि प्रतिपक्षीहरू हुनुहुन्छ उहाँहरू चाहिँ भएन, गरेन, अब जनअपेक्षा अनुसार गरेन भन्ने भाष्य निर्माण गर्नुहुन्छ।
भोलिपल्टै उहाँहरू सरकारको नेतृत्व गर्न आउनुभयो भने हामी गरिरहेछौँ, हामीले गर्छौँ, हामीले गरेका छौँ भन्नुहुन्छ। अनि सरकारबाट बाहिर हुएको दलले यो सरकार भनेर तुरुन्तै आलोचना सुरु हुन्छ। नेपाली राजनीतिको रोग हो यो।
माओवादीले कांग्रेस विरुद्धको अडान छाड्नु र संसदमा अन्य प्रतिपक्षी दलहरूको अवरोध जारी रहेको बेला दुई दलबीच भएको वार्तालाई चासोका साथ हेरिएको छ। कांग्रेस र माओवादीका नेताहरूबीच मात्र भइरहेको भेटवार्ताले एमालेमा चिसो पसेको छ। उसै त सरकारप्रति कांग्रेसका शीर्ष नेताहरूकै चर्को असन्तुष्टिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार सञ्चालनमा अप्ठ्यारो पर्दै गएको छ। भलै कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारबारे मुखै फोरेर नबोले पनि एमाले गठबन्धनमा बेइमानी गर्न खोजे वैकल्पिक सरकारको खाकाका रूपमा देउवाले पनि माओवादी अध्यक्ष दाहालसँग दूरी बढाएका भने छैनन्। यसअघि माओवादीले दुई बुँदे सहमतिमा हस्ताक्षर गर्नु अघि पनि कांग्रेससँग चरण चरणमा भेटवार्ता गरेको थियो। माओवादी अध्यक्ष दाहाल कांग्रेस सभापति देउवालाई भेट्न बुढानीलकण्ठ नै पुगेका थिए। भिजिट भिसाको नाममा कांग्रेससँग सहमति गरेर सरकारमा जाने दाउमा अध्यक्ष दाहाल थिए, तर उनको रणनीति सफल हुन सकेन। तर कांग्रेसप्रति नरम बनेर दाहालले देउवाको मनमा सफ्ट कर्नर पनि बनाइराखेका छन्।
भिजिट भिसा प्रकरणले जेठ 13 गते यता अवरोध हुँदै आएको प्रतिनिधि सभा बैठक अझैसम्म सहज रूपमा बस्न सकेको छैन। संसदलाई कार्यसूचीमा प्रवेश गराउन सभामुखले विपक्षी पेलेर अघि बढ्नुपर्ने अवस्था छ। यसबाट चिडिएका विपक्षी दलहरू कहिले संसद बहिष्कार गर्ने त कहिले सभामुखले सत्ता पक्षको पक्ष लिएको भन्दै रिसाउने गरेका छन्। रासोपा र राप्रपाले गृहमन्त्री रमेश लेखकको राजीनामाको अड्डान छाडेको छैन। अझ राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले त 2064 साल यताका सबै गृहमन्त्रीमाथि छानबिनको माग गरेका छन्, जसले संसदको रडाको तत्काल साम्य हुने छाटकाट देखिएको छैन। पुष्कर खतिवड़ाको रिपोर्ट।
केही दिनदेखि संसदमा चलेको रडाको तत्काल साम्य हुने छाँटकाँट देखिएको छैन। हरेक दिन संसद बैठक आह्वान हुने अनि रासोपा र राप्रपाका सांसदले अवरोध गर्दा कहिले सभामुखले पेलेर संसदलाई कार्यसूचीमा प्रवेश गराए भने केहीलाई बोल्न समय दिए, तर सभामुखले भाइबन्दी गरेर कांग्रेस र एमालेको पक्ष लिएको भन्दै रिसाएका राप्रपा र रासोपाले शुक्रबार भने संसद बैठक बहिष्कार गरे। यसअघि राप्रपाले संसद बहिष्कार गर्दा संसदमा अनेक थरी शैलीमा विरोध गर्ने रासोपा शुक्रबार चाहिँ संसद बहिष्कार गर्दै निस्कियो, जसका कारण सांसदले सोधेको प्रश्नको जवाफ दिने भनेर तय भएको प्रधानमन्त्री केपी शर्मा ओलीसँगको कार्यक्रम स्थगित भयो। यस्तोमा जवाफ दिन नपरेपछि ओली मज्जा आयो भन्दै हिँडे। भनिरहनु पर्दैन, भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागेर विपक्षी दलहरूले लगातार संसद बैठक अवरोध गर्दै आएका छन्। उनीहरूले 2064 साल यताका सबै गृहमन्त्रीमाथि छानबिन गर्नुपर्ने प्रस्ताव राखेका छन्। विशेष गरी विपक्षी दलहरू रासोपा र राप्रपाले संसद सुचारू गर्न राखेको पहिलो शर्त गृहमन्त्रीको राजीनामा अनि 2064 साल यताका गृहमन्त्रीहरूको छानबिन गर्न आयोग बनाउने हो। हुन त यो निर्णय कुनै बेला माओवादी, एकीकृत समाजवादी सहित नेसपाले पनि लिएको थियो, तर माओवादी रासोपाको अडानमा धोका दिएर एमालेसँग दुई बुँदे सम्झौता गरेर सत्तापक्षसँग मिल्न पुग्यो अनि समाजवादी र नेसपा पनि माओवादीको पछि पछि चुप्पो लागेर बसेका छन्। तर रासोपा र राप्रपाले भने गृहमन्त्रीको राजीनामाको अडान छाडेका छैनन्। अझ विशेष राप्रपा र त्यसमा पनि राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले त 2064 साल यताका सबै गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने भन्दै पटक पटक भन्दै आएका छन्।
यो भिजिट भिसा प्रकरण चाहिँ कुनै दल विशेषको मुद्दा होइन, यो हामी सम्पूर्णको साझा मुद्दा हो र आजको एकजना गृहमन्त्रीको कुरा होइन, यो 14-14वटा गृहमन्त्रीको कुरा हो, 2064 सालदेखि अहिलेसम्मको कुरा हो। त्यो भएको हुनाले सम्पूर्ण राजनीतिक दल र यो संसदीय दलका सम्पूर्ण सांसदहरूलाई राप्रपाको तर्फबाट तपाईँहरूलाई अपिल छ, हामी एक ठाउँमा आउँ, मानव बेचबिखन विरुद्ध चाहिँ हामी एकजुट बनाउँ। यो कुनै व्यक्तिको कुनै दलको मात्र मुद्दा होइन। आज हजारौँ मान्छेहरू बेचिएका छन्, लाखौँ मान्छेहरू बेचिएका छन्, आज अल्पत्र परेका छन्। जनताले दिएको विश्वासलाई हामी घात नगरौँ। यो जबसम्म यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बन्दैन र संसदमा एउटा दलको पनि त्यत्तिकै हैसियत हुन्छ, एकजना सांसदको पनि त्यति नै हैसियत हुन्छ, संसदमा विरोधका बावजुद पनि संसद चल्यो भने राप्रपाले आज पनि संसद बहिष्कार गर्छौँ। यो सभामुखज्यूलाई म अपिल र अनुरोध गर्न चाहन्छु, हाम्रा समस्याको समाधान सरकारले गरोस्, सभामुखज्यूले भूमिका खेलुन्, सभामुखज्यूलाई पनि बाध्य नपारियो सरकारको तर्फबाट म यो अपिल गर्न चाहन्छु।
यसरी शाहीले भनेअनुसार छानबिन हुने हो भने 18 वर्षको अवधिमा बनेको सरकारका 14 गृहमन्त्रीमाथि छानबिन हुनेछ। यस्तोमा 2064 साल यता गृहमन्त्री बनेका कृष्णप्रसाद सिटौलादेखि वामदेव गौतम, भीम रावल, कृष्णबहादुर महरा, नारायण काजी श्रेष्ठ, विजय कुमार गच्छदार, माधव प्रसाद घिमिरे, शक्ति बस्नेत, विमलेन्द्र निधि, जनार्दन शर्मा, रामबहादुर थापा बादल, बालकृष्ण खाँड, रवि लामिछाने हुँदै रमेश लेखकसम्म छानबिनमा तानिनेछन्।
छन्। श्रम ऐन लागू भए यता हालसम्म बनेका यी 14 गृहमन्त्री मध्ये कतिपयको कार्यकाल दोहोरिएको छ। यस अवधिमा सबैभन्दा धेरै माओवादी र काङ्ग्रेसबाट 5-5 गृहमन्त्री बनेका छन्। माओवादीबाट कृष्णबहादुर महरा, नारायण काजी श्रेष्ठ दुई कार्यकाल, शक्ति बस्नेत, जनार्दन शर्मा र रामबहादुर थापा बादल गृहमन्त्री बने। बादल एमाले र माओवादी मिलेर बनेको नेकपा रहेका बेला माओवादी कोटाबाट गृहमन्त्री बनेका थिए। उनी अहिले एमालेमा छन्। काङ्ग्रेसबाट कृष्णप्रसाद सिटौला, विजय कुमार गच्छदार, विमलेन्द्र निधि, बालकृष्ण खाँड र रमेश लेखक गृहमन्त्री बने। एमालेबाट वामदेव गौतम दुई कार्यकाल, भीम रावल र खगराज अधिकारी गृहमन्त्री बनेकामा अहिले गौतम र रावलले पार्टी छाडेका छन्। 2070 को दोस्रो संविधान सभा निर्वाचनका लागि बनेको अन्तरिम मन्त्री परिषदमा गृहमन्त्री माधव प्रसाद घिमिरे थिए। उनको दुर्घटनामा निधन भइसकेको छ। यस्तै रासोपा सभापति रवि लामिछाने दुई कार्यकाल गृहमन्त्री बने। उनी सहकारी ठगी मुद्दामा अहिले भैरवा कारागारमा छन्। यसैको चोटले पनि हुन सक्छ कुनै बेला रविको खेतो खनेको इखमा रासोपाले लेखकलाई सितिमिति छाड्ने संकेत देखिँदैन। अनि राप्रपाले पनि भिजिट भिसा प्रकरण कुनै दल विशेषको मुद्दा नभएको भन्दै एकजुट भएर अगाडि बढ्न आह्वान गरेको छ। विशेष गरी ज्ञानेन्द्र शाहीले अहिलेका गृहमन्त्री रमेश लेखकको मात्र नभई 2064 साल यताका 14 जना गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने बताएका छन्। उनले लाखौं नेपालीहरू विदेशमा भिजिट भिसाको नाममा बेचिएर अलपत्र परेको उल्लेख गर्दै तत्काल संसदीय छानबिन समिति गठन गर्न माग गरेका हुन्। यसरी विपक्षी दलले लेखकको राजीनामा नभए 2064 साल यताका गृहमन्त्रीमाथि छानबिनको माग गरिरहँदा सत्ता पक्षका काङ्ग्रेस र एमाले भने यसलाई गम्भीरताका साथ लिएका छैनन्। उनीहरू अझै पनि रासोपा र राप्रपालाई गलाएर भिजिट भिसाको मुद्दा दबाउने दाउमा छन्, जसमा सभामुखले साथ दिएको विपक्षीको आरोप छ। तथापि विपक्षी दलले सत्ता पक्षको विरोध गर्दै संसद अवरोध गर्न छाडेको छैन र विडम्बना यसरी संसद अवरोध हुँदा जनताको मुद्दामा संसद केन्द्रित हुन पाएको छैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सामाजिक र प्रशासनिक सुधारसँगै नयाँ उद्योग स्थापना गरी देशलाई अगाडि बढाउने प्रधानमन्त्री ओलीको घोषणा। निराशा र असन्तुष्टि व्यक्त गर्न नहुने जिकिर। इरान विरुद्धको युद्धमा अमेरिकाले सामेल हुने वा नहुने निर्णय राष्ट्रपति ट्रम्पले 2 हप्ताभित्र गर्ने। युद्धका कारण हालसम्म दुवैतर्फ 660 जनाको मृत्यु। र उज्बेकिस्तानमा हुने एएफसी एसिया कप छनौट फुटबल खेल्ने महिला टोलीको घोषणा। नेपाली पहिलो खेल लाओससँग असार 15मा खेल्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकपछि अर्को निर्णय र अभिव्यक्ति मार्फत निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा नफर्कन सन्देश दिइरहेका थिए। अध्यक्ष ओलीले भण्डारीलाई पार्टीमा सक्रिय हुनका लागि दौडधुप नगर्न नेताहरूलाई समेत सचेत गराएका थिए। फागुन 2079मा शीतल निवासबाट बिदा भएकी भण्डारीले राजनीतिमा आउन सक्ने संकेतहरू दिइरहेकी छन्। त्यसलाई मलजल गर्दै एमाले नेताहरूले भण्डारीलाई पार्टीको भावी अध्यक्ष बनाउनु पर्ने भन्दै लबिङ गर्न थालेपछि ओलीले चर्को आक्रोश पोखिरहेका थिए। यस्तै समयमा ओली र भण्डारीबीच भेटघाट भएको छ। सक्रिय राजनीतिमा हुँदा भण्डारी ओली खेमाकै हुन्। अध्यक्ष ओलीको विकल्पमा भण्डारीलाई सार्ने भित्रभित्रै तयारी भइरहेको समयमा भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एक रिपोर्ट।
सक्रिय राजनीतिमा हुँदा विद्या भण्डारी एमाले अध्यक्ष केपी शर्मा ओली खेमाकै हुन्। राष्ट्रपति पनि ओलीले नै बनाएका हुन्। लगातार नेतृत्व गरेका ओलीको उमेर पनि भएको र आफ्नो समेत अनुकूलता बढेको ठानेर भण्डारी सक्रिय राजनीतिको वार्म अपमा लागेकी छन्। कतिपय ओलीसँग असन्तुष्ट नेताहरूले भण्डारीलाई ओलीको विकल्पका रूपमा सार्ने गरी तयारी समेत थालेका छन्। त्यस्तै समयमा अध्यक्ष ओली र भण्डारीबीच भेटवार्ता भएको छ। अध्यक्ष ओलीको विकल्पमा भण्डारीलाई सार्ने भित्रभित्रै तयारी भइरहेको समयमा भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओलीका लागि पूर्व राष्ट्रपति भण्डारी वास्ता गर्न नचाहेको तर बेवास्ता गर्न पनि नमिल्ने पात्र बनेकी छिन् अहिले।
7 वर्ष राष्ट्रपति भएपछि फेरि एमालेको सक्रिय राजनीति गर्ने गरी भण्डारी वार्म अपमा छिन्। त्यसैले ओलीका निम्ति भण्डारी वास्ता गर्न नचाहेको तर बेवास्तामा राख्न नमिल्ने पात्र बनेकी हुन्। भण्डारीलाई एमालेमा सक्रिय गराउन खोज्नेहरू क्रियाशील हुन थालेदेखि नै ओली असन्तुष्ट थिए। त्यसैले 2080 साउन 28 गते ओलीले सचिवालय बैठकमै भण्डारीप्रति आक्रोश पोकेका थिए। आवश्यकता परे आफूहरूले नै भण्डारीलाई राजनीतिमा ल्याउने उनले बताएका थिए। ओलीको यस्तो अभिव्यक्तिपछि पनि भण्डारीले एमालेमा सक्रिय हुने चाहना मारेकी छैनन्। मदन भण्डारीको विरासत, एमालेको सक्रिय राजनीतिको अनुभव, 7 वर्ष राष्ट्रपति बन्दा बुझेको शक्तिको गहिराईले उनलाई सक्रिय राजनीतिमा लाग्न प्रेरित गरेको देखिन्छ। उमेर 63 वर्ष मात्रै भएकाले आफूसँग अझै राजनीति गर्ने समय रहेको उनको बुझाइ छ। सोही कारण उनी एमालेको राजनीतिमा छिर्ने अनुकूल समयको पर्खाइमा छिन्। भण्डारीप्रति आक्रोश पोखे पनि ओलीले उनलाई बेवास्ता गरेका छैनन्। कहिले आफै गएर त कहिले बोलाएर भण्डारीसँग भेटवार्ता गर्दै आएका छन्। यसै सिलसिलामा ओलीले मंगलबार साँझ भण्डारीसँग प्रधानमन्त्री निवास बालुवाटारमा 1.5 घण्टा छलफल गरेका छन्। दोस्रो तेस्रो तहका नेताले आफू अनुकूल परिस्थिति बनाउन ओली र विद्याको नाममा गुटको रणनीति गरे पनि विगतमा ओली र भण्डारीको समझदारी उच्च स्तरकै थियो। 2080 माघ 16 गते काठमाडौँमा आयोजित कार्यक्रममा भण्डारीले ओलीलाई समकालीन राजनीतिका सर्वाधिक प्रतिभाशाली नेता र प्रेरणाको स्रोत भनेर प्रशंसा गरेकी थिइन्। केही दिन अगाडि विराटनगर पुगेर भण्डारीले देश घुम्न र कार्यकर्ता भेट्न एमालेको अनुमति लिनुपर्ने भनेर पार्टी नेतृत्वमाथि निशाना साधेकी थिइन्। दुई बीच सम्बन्ध चिसिएको दावी गरिएका बेला भण्डारी ओलीलाई भेट्न मंगलबार बालुवाटार पुगेकी हुन्। 27 जेठमा विराटनगरमा सञ्चारकर्मीसँग लामै संवाद गरेको एक हप्ता नहुँदै ओलीले भण्डारीसँग 1.5 घण्टा छलफल गरेका हुन्। राजनैतिक व्यक्ति भएकाले मंगलबारको भेटमा समय सामयिक राजनैतिक र एमालेको आन्तरिक विषयमा कुराकानी हुनु स्वाभाविक भएको कतिपयको टिप्पणी छ। यद्यपि ओलीको विकल्पका रूपमा सक्रिय राजनीतिमा एमालेका कतिपय नेताले ल्याउन चाहेको समयमा यसको भेटले अर्थपूर्ण लिएको छ। एमालेको राजनीतिमा फर्किनका लागि उपयुक्त समयको पर्खाइमा भण्डारी देखिन्छन्। त्यसैले उनले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन माओवादीको राजनीतिमा फर्किएकोमा खुसी व्यक्त गरेकी थिइन्। एमाले भित्र ठूलो पंक्तिले भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन खोजेको राजनीतिका जानकारहरूको बुझाइ छ। केही प्रभावशाली नेताको चाहना समेत मिसिएपछि भण्डारीले पनि आफ्नो लागि स्थिति अनुकूल बनेको भन्ने ठानेको देखिन्छ। ओली एकपटक फेरि अध्यक्ष बन्ने चाहनामा छन्। 70 वर्षीय उमेर हद कायम गरे ओली सहितका सिनियर नेता नेतृत्वको होडबाट स्वतः बाहिरिनेछन्। रणनीतिक रूपमा भण्डारीका लागि उमेर हदको विषय उठाइएको प्रति ओली समेत सचेत छन्। त्यसैले पनि विधान महाधिवेशन भदौमा नगर्ने, गर्नै परे उमेर हदको विषयमा चर्चा नै नगर्ने पक्षमा ओली रहेका छन्। भण्डारीलाई राजनीतिमा ल्याउन चाहने दोस्रो र तेस्रो पुस्ताका नेताहरू जति उचालिए पनि ओलीको सद्भाव बिना उनको पुनरागमन सहज देखिँदैन। मंगलबारको छलफलले यो समग्र विषयलाई कुन मोड दिने हो त्यो भावी दिनहरूले नै देखाउनेछ।
ललितपुर स्थित ग्वारको चोकमा निर्माण गरिएको ओभरपासको उद्घाटन भएको छ। शुक्रबार ग्वारकोमा आयोजित एक कार्यक्रमका बीच प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा उपत्यका ट्राफिक प्रहरी प्रमुख नवराज अधिकारीले उद्घाटन गर्नुभएको हो। कार्यक्रममा प्रधानमन्त्री ओलीले यस प्रकारको पहिलो ओभरपास निर्माण हुनु खुसीको कुरा भएको भन्दै अब ग्वारकोमा सवारी जामको समस्या समाधान भएको बताउनुभयो। उहाँले सरकारले बहुआयामिक र चौतर्फी ढंगले विकास अगाडि बढाएकाले यसमा सबैको साथ रहने विश्वास व्यक्त गर्नुभयो। दैलेखमा नेपाललाई 50 वर्ष पुग्ने मिथेन ग्यास रहेको प्रमाणित भएको र त्यसको उत्खननको सुरुवात पनि आफैले गरेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले धौवादी फलाम कारखाना सुरु भएपछि नेपालमै फलाम उत्पादन भई देशको अर्थतन्त्रलाई धेरै अगाडि बढाउने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले अब निरन्तर अरू खनिजको उत्खनन गर्ने र कृषिको आधुनिकीकरण गर्ने धारणा राख्नुभयो। नयाँ उद्योग स्थापना, सामाजिक र प्रशासनिक सुधार गरेर देशलाई अगाडि बढाउने भन्दै उहाँले कुनै पनि हालतमा निराशा र असन्तुष्टि व्यक्त गर्न नहुने जिकिर गर्नुभयो।
मिलियन मेट्रिक टन होला सायद, अथवा ठुलो मात्रामा 50 वर्ष नेपाललाई पुग्ने गरी एउटा वेलबाट, 3वटा कुवा छ त्यहाँ, 3वटा कुवा हुन्छ, त्यसमध्ये एउटा वेलबाट मात्रै 50 वर्ष नेपाललाई पुग्ने मिथेन ग्यास त्यहाँबाट पैदा हुन्छ। यो खुसीको खबर पनि हामीले थाहा पायौँ। जुन कुरा यो फ्लाइओभर सुरु गरे जस्तै त्यसको पनि सुरुवात मैले नै गरेको थिएँ। हामी धौबादी फलाम कारखाना अगाडि बढाउँदैछौँ। धौबादी फलाम कारखाना सम्पन्न हुने बित्तिकै हामीले नेपाललाई सयौँ वर्षलाई पुग्ने फलाम, आइरन, स्टिल आदि कारखानाहरू यहाँ स्थापना गर्नेछौँ, प्रशोधन कारखाना स्थापना गर्नेछौँ।
प्रधानमन्त्री ओलीले मदन भण्डारी राजमार्ग, पुष्पलाल मध्य पहाडी राजमार्ग र अन्य धेरै आयोजनाले गति लिने बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले ग्वारको ओभरपास परियोजना निर्माणको प्रक्रिया अगाडि बढाएको थियो। इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्स्ट्रक्सन ढाँचामा 17 करोड 6 लाख 88 हजारमा आशिष समानान्तर रेलिगेस जेबीद्वारा निर्माण भएको यो फ्लाइओभर नेपालकै पहिलो हो। कुल 500 मिटर अप्रोच सडक रहेको यसमा 35 मिटर स्पानको 4 लेन पुल निर्माण भएको छ। काठमाडौँ उपत्यकाको व्यस्त सडक ललितपुर स्थित ग्वारको चोकमा बनेको ओभरपासको उद्घाटन भएको छ। चक्रपथमा सवारी आवागमनको अत्यधिक चापलाई व्यवस्थापन गर्न सरकारले ग्वारको चोकमा ओभरपास निर्माण गरेको हो। चक्रपथ विस्तार आयोजना अन्तर्गत विस्तारित सडक खण्डमा कोटेश्वरदेखि कलङ्कीसम्म जाम हुने 3 क्षेत्रमध्ये ग्वारको चोकमा पहिलो ओभरपास निर्माण भएको हो। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, ग्वारको ओभरपास तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
कम होला भन्ने चाहिँ छ होइन। पहिला चाहिँ धेरै जाम हुन्थ्यो आजभन्दा पहिला भन्नै पर्दिनु पनि पर्ने अवस्था आउँथ्यो। अहिले चाहिँ अब यो खुलेपछि यो सहज होला जस्तो लाग्छ। अहिले चाहिँ अब यो खुलेपछि चाहिँ हामीलाई अलिकति सहज होला, यहाँका जनतालाई पनि सहज होला भन्ने लाग्छ है।
लामो समयसम्म भए पनि यो पुलको निर्माण भएर पछि सबै यहाँको यात्रुहरूले, यहाँको सबै वासीले खुसी हुनुपर्ने अवस्था पनि आएको छ र सबै ठिकै छ।
पुल बनिकन धेरै सुविधा होला जस्तो लागिरहेको छ मलाई। एकदम राम्रो लागिरहेको छ। यो जाम पनि अब धेरै हट्छ होला। पुल परेर त अब विगतमा भन्दा चाहिँ पनि अब अलिकति पुरानो यहीँको बासिन्दा होइन, जाम त धेरै भोग्नु परिरहेको छ। यो अब यो उद्घाटन पछि चाहिँ धेरै खुल्ला होइन, त्योभन्दा अगाडि चाहिँ अहिलेसम्म जामै भोगिरहेको थियो।
त्यो चाहिँ खुसी लाग्छ। विगतमा त साह्रै गाह्रो थियो, अब यो बनेपछि जनताले धेरै राहत पाउलान् भन्ने आशा छ। ट्राफिक जाम चाहिँ एकदम घटेर जान्छ भन्ने आशा गरेको छु।
वर्षाका कारण काठमाडौँको धोबी खोलामा बाढी आएको छ। शुक्रबार दिनभर भएको वर्षाका कारण धोबी खोलामा जलसतह बढेर बाढी आएको हो। धोबी खोलामा बाढी आएपछि अनामनगर छेउका करिडोर डुबानमा परेका छन्, जसका कारण सवारी आवागमन प्रभावित भएको छ। बाढी आएपछि सुरक्षाकर्मीहरूले परिचालन गरी धोबी खोला नजिक नजान सजग गराइरहेको छ। पोखराको गहना मानिने फेवाताल सधैँ चर्चामा परिरहन्छ, तर संरक्षणको कुरा गर्दा काम भने सधैँ शून्य जस्तै। कुनै समय 10 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको फेवाताल आज सागुरिँदै 7.616 वर्ग किलोमिटरमा झरेको छ। हर्पन खोला लगायत करिब 50वटा साना खोलाबाट हरेक वर्ष आउने माटो गिटी र फोहोरले तालको रूप रङ्गै बदलिँदै गएको छ। कास्कीबाट तुलसीराम सुवेदी र सागर ढकालको रिपोर्ट। कास्कीको पोखरामा रहेको फेवातालको विभिन्न समयमा गरिएको अध्ययनहरूमा तालको आकार निरन्तर घट्दै गएको देखिन्छ। 2018तिर 10 वर्ग किलोमिटर रहेको तालको क्षेत्र 2038सम्म आइपुग्दा 5.8 वर्ग किलोमिटरमा झरेको पाइन्छ। पछिल्लो मापन अनुसार 2082 सालमा ड्रोन र डिजिपिएस प्रविधिबाट तालको क्षेत्रफल 7.616 वर्ग किलोमिटर मात्र देखिएको छ।
सबैभन्दा महत्त्वपूर्ण विषय भनेको फेवातालको संरक्षण हो। हामीले पटक पटक फेवाताल संरक्षणको लागि आवाज बुलन्द गर्दै आयौँ। केन्द्रीय नापी टोली लिएर आएर हामीले धन्नै 3 महिना लगाएर फेवातालको चारैतर्फको क्षेत्रफल, एकिन सिमाना, एकिन क्षेत्रफलहरू लगायत चाहिँ संरक्षण क्षेत्रहरू सबैको चाहिँ बारेमा के कस्तो अवस्थामा फेवाताल छ त्यो बारेमा सत्य तथ्य चाहिँ हामीले बाहिर लिएर आएका थियौँ।
तालको संरक्षणका लागि धेरै वर्षदेखि पहल भइरहेको तर ती दीर्घकालीन योजनामा रूपान्तरण हुन नसकेको अभियन्ताहरूको गुनासो छ। फेवाताल संरक्षणका लागि पोखरा महानगर र गण्डकी प्रदेश सरकारले प्रयास त थालेका छन्। विशेष समिति गठन गरेर ताल सफाई, सीमाङ्कन र अतिक्रमण हटाउने कामको सुरुवात समेत भएको छ। अहिले पहिलो चरण अन्तर्गतको सीमाङ्कनको काम सुरु भएको सीमाङ्कनका क्रममा कसैको पनि संरचना नपरेको पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले बताए।
भर्खरै हामीले पोल गाड्ने काम चाहिँ सुरुवात गरेका छौँ। अहिलेसम्म झन्डै 100 पोलको हाराहारीमा पोल चाहिँ गाडिएको छ। अब यसमा पोल गाड्ने भनेको चाहिँ जहाँ पानीको उच्चतम पोइन्ट छ त्यो ताल घरमा अहिले पोइन्ट भनौँ न त्यो चाहिँ पोल गाड्ने हो। त्यहाँबाट बाहिरको 65 मिटरभित्रको जमिनभित्र यदि यहाँहरूको लाल पूर्जा अर्थात् जमिन पक्का छ, लाल पूर्जा भएको छ, तिरो भरो तिर्दै आएको छ र त्यो चाहिँ अहिले भनिएको चाहिँ दूषित दर्ता नहुने क्याटेगोरीमा छ भने सबै मुआवजा पाउनुहुन्छ। जुन दिनसम्म मुआवजा पाउनुहुन्न त्यो दिनसम्म ठाउँ छोड्नु पर्दैन।
तालको सीमाङ्कन र संरक्षणका काममा सङ्घीय सरकारसँग सहकार्य गरिरहेको आचार्यले बताए। उनले बजेट र नीति मिलाएर अगाडि बढ्ने र दोस्रो कार्यक्रम अन्तर्गत 65 मिटर अन्तर्गत परेका वैधानिक जग्गा धनीहरूलाई उचित मुआवजा दिने योजनामा रहेको बताए। नयाँ मापन अनुसार तालको उच्चतम सतह 794.95 मिटर तोकिएको छ। सीमाङ्कनका लागि 1055 डिजिटल पोल र 87 आधार बिन्दुमा पिल्लर गाडिएको छ। तालका चार किल्ला, ड्यामसाइट, मोरेबगर, खरपौधी र चिसापानी क्षेत्र स्पष्ट पारिएको छ भने वरपरको 14,570 रोपनी क्षेत्रलाई संरक्षित क्षेत्र घोषणा गरिएको छ।
र अहिलेको वर्तमान सीमाङ्कनमा सरकारवाला जुन जग्गाधनी तालको वरिपरि जो बस्छ वास्तविक जग्गाधनी हुन्, उनीहरूसँग सहकार्य गरेर उहाँ बिना सहकार्य उहाँसँग कुनै छलफल नगरिकन एकलौटी तरिकाले र इभन मालपत्र नापीसँग पनि सहकार्य नगरिकन नगरपालिका र मुख्यमन्त्रीले आफ्नो तरिकाले ड्रोनबाट फिल्ड नापेर वर्षायामको उच्च मापन भनेर त कहीँ पनि छैन। वर्षा हाई फ्लड जुन यिनीहरूले भने त्यो हाई फ्लड पनि गलत छ, यिनीहरू प्रमाण छैन। बिना प्रमाणको आधारमा यिनीहरूले त्यो सीमाङ्कन गर्ने प्रक्रिया बस्छ, यो एकदम त्रुटिपूर्ण छ।
आफ्नो जग्गा पहिलेदेखि प्रयोगमा रहेको र अब संरक्षित क्षेत्रभित्र परेको भन्दै हटाउन खोजिएको कुरामा भने स्थानीयहरूको आक्रोश छ। छलफल र सहमति बिना यस्तो निर्णयले स्थानीयलाई अन्याय भएको उनीहरूको दुखेसो छ।
पहिला सम्मानित सर्वोच्च अदालतको फैसलालाई हामीले विरोध गर्न मिल्दैन, तर कतिपय कुराहरू सर्वोच्च अदालतले भन्यो भन्दैमा सरकारले कार्यान्वयन गर्न सक्दैन भने त्यसलाई रिभाइभ गर्नुपर्छ, होइन? किनभने अब सर्वोच्च अदालतले एउटा फैसला गर्दैन, सरकारले त्यसलाई लागू गर्न नसक्ला र त्यहाँ ठुलो जनधनको क्षति हुन्छ भने त्यसलाई सरकारले रोक्नुपर्छ। र अहिले जुन सरकारले यो हाम्रो यो स्थानीय सरकारले जुन काम गर्यो त्यो एकदमै गलत छ। किन गलत छ भन्दाखेरि जनताको नाप नापी भएको ठाउँबाट सीमाङ्कन गर्नुपर्छ। हिजो माओवादी कार्यकालमा हामीलाई हाम्रो जग्गाको मुआब्जा दिइन्छ भनेर माटो तानेर फुटट्र्याक गरियो। अब त्यो अहिले फुटट्र्याक हाम्रो निजी जग्गामा छ, अनि खोइ त हाम्रो त्यसको क्षतिपूर्ति, त्यो पहिला क्षतिपूर्ति दिनु पर्यो, योजना ल्याउनु पर्यो, के के बनाउने योजना आउनु पर्यो।
फेवाताल संरक्षण तथा विकास प्राविधिक ऐन 2075 र स्थानीय तह संरचना ऐन 2074 अनुसार स्थानीय सरकारलाई अधिकार त दिएको छ, तर स्रोत बजेट र स्पष्ट कार्य योजना अभावले कामलाई ढिला भएको स्पष्ट देखिन्छ। नयाँ प्रविधिबाट गरिएको सीमाङ्कनले संरक्षणप्रति आशा त जगाएको छ, तर लालपूर्जा र सीमाङ्कन बीचको अन्तर, मुआब्जा नपाउने डर र सही जानकारी अभावको असन्तुष्टि छ। ताल संरक्षणको नाममा खर्च हुने करोडौं रुपैयाँ योजनाबद्ध नहुँदा तालको अस्तित्व अझै सङ्कटमा छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदी र सागर ढकालको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इरान विरुद्धको युद्धमा अमेरिकाले सामेल हुने वा नहुने निर्णय राष्ट्रपति ट्रम्पले 2 हप्ताभित्र गर्ने। युद्धका कारण हालसम्म दुवैतर्फ 660 जनाको मृत्यु। र उज्बेकिस्तानमा हुने एफसी एसिया कप छनौट फुटबल खेल्ने महिला टोलीको घोषणा। नेपालले पहिलो खेल लाओससँग असार 15मा खेल्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी 2 हप्तामा जारी इजरायल इरान युद्धमा आफ्नो देश प्रत्यक्ष रूपमा संलग्न हुने वा नहुने निर्णय गर्ने भएका छन्। व्हाइट हाउसका प्रेस सचिव क्यारोलिन लेभिटले राष्ट्रपति ट्रम्प यसबीच इरानसँग वार्ता हुने सम्भावनालाई ध्यानमा राख्दै यो नभएमा अर्को 2 हप्ताभित्र उस विरुद्धको लडाईँमा अमेरिका प्रत्यक्ष रूपमा जाने कि नजाने भन्ने निर्णय गर्ने विचारमा रहेको जानकारी दिएकी हुन्। तर ट्रम्प वार्ताको पर्याप्त सम्भावना रहेको कुरामा आशावादी रहेको प्रेस सचिव लेभिटको भनाइ छ। लेभिटले पत्रकारहरूसँग राष्ट्रपति ट्रम्पले निकट भविष्यमा इरानसँग वार्ताको महत्त्वपूर्ण सम्भावना रहेको कुरालाई जोड दिएको बताइन्। बीबीसीका प्रमुख उत्तर अमेरिका संवाददाता ग्यारी ओडोनोहुले यो भनाइले कूटनीतिको भावनालाई जन्म दिएको बताएका छन्। यही जुन 13 देखि इजरायल र इरानबीच जारी लडाईँमा दुवैतर्फ गरेर हालसम्म कम्तीमा 660 जना मारिएको रिपोर्ट सार्वजनिक भएको छ। अनि आक्रमणमा अहिलेसम्म 1700 भन्दा बढी व्यक्ति घाइते भएका छन्। इजरायलको स्वास्थ्य मन्त्रालयले बिहिबार बिहान इरानले गरेको आक्रमणमा 271 जना घाइते भएको बताएको छ। यीमध्ये 71 घाइते सोरोका अस्पतालका हुन्। यसअघि मंगलबार इजरायली प्रधानमन्त्रीको कार्यालयले द्वन्द्व सुरु भएदेखि इरानी क्षेप्यास्त्र आक्रमणमा कम्तीमा 24 जनाको मृत्यु र 592 जना घाइते भएको बताएको थियो। उता मंगलबार नै इरानको स्वास्थ्य मन्त्रालयले लडाईँ सुरु भएदेखि इजरायली हवाई आक्रमणमा कम्तीमा 224 जनाको मृत्यु र 1200 भन्दा बढी घाइते भएको बताएको थियो। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। बर्दियाको राजपुर नगरपालिकाभित्र रहेको एकमात्र ताल अर्नहुवाको प्रचार प्रसारसँगै अन्य भौतिक संरचना निर्माण र भएको संरचना संरक्षण समेत हुन सकेको छैन। तालको व्यवस्थापन गरी उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा तयार गर्न सकिने भए पनि चासो भने कतैबाट देखिँदैन। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।
बर्दिया जिल्लाको राजापुर नगरपालिका वडा नम्बर 8 भोकापुरमा 11 बिघा क्षेत्रफलमा अर्नहुवा ताल रहेको छ।
अहिले चाहिँ हामी मान्छेहरूको पनि अब एउटा चाहिँ पर्यटकीय क्षेत्रको हिसाबले घुम्न आउने लगभगमा जहाँसम्म लाग्छ प्रत्येक दिन चाहिँ स्थानीयहरूले चाहिँ साँझ अथवा बिहान अथवा कुनै आफ्नो समय मिलाएर पनि घुम्न आएकै हुन्छन्। र यसको अलिकति हाम्रो यतातिर पूर्व साइडतिर चाहिँ वनको पनि है नर्सरीको व्यवस्था पनि गाउँकै पहलमा भइराखेको छ, भएकै छ भनौँ। र यो एकदम राम्रो छ। र यसको लागि अझ नेपाल सरकारले पनि केही गरिदिनुपर्छ भन्ने मेरो चाहिँ।
प्राकृतिक सौन्दर्यले भरिपूर्ण स्थान र तालमा देखिने बादलहरूको प्रतिबिम्बले जो कोहीलाई पनि लोभ्याउने देखिन्छ। ताल नजिक क्षेत्रमा पिकनिक स्थल, पार्क लगायतका पूर्वाधार निर्माण गर्न सके पर्यटकीय स्थलको रूपमा समेत विकास गर्न सकिनेछ।
यो अर्नहतालको हाम्रो सरसफाइको बारेमा अब नेपाल सरकारले राम्रो गरिदिए, जस्तै घुम्ने ठाउँ जस्तै बनाइदिए झन् राम्रो हुन्छ। हाम्रो यो अब अर्नहताललाई फोहोर पनि धेरै बस्छ, अनि कहिले खोल्ने कहिले उ गर्ने, बन्न त बनेछ, खोल्ने त अब अझै राम्रो बनाइदिए पर हाम्रो ठाउँ राम्रो हुन्थ्यो कि विकास हुन्थ्यो, बजार जस्तो एरिया हुन्थ्यो, दोकान सोकान चल्थ्यो।
राजापुर नगरपालिकाले संरक्षणका लागि डिपिआर तयार गरी संरक्षणका कामहरू सुरुवात गरे पनि बजेट अभावले रोकिएको छ। डिपिआर कार्यान्वयन गर्न अझै 80% काम गर्नुपर्ने बताइएको छ।
हामीले यसको समग्र डिपिआर तयार गरेको छौँ। डिपिआर अनुसार हामीले क्रमशः काम गरिरहेको छौँ। बजेटको अभावले गर्दाखेरि यसको पूर्ण स्वरूपमा ल्याउन सकेको छैनौँ। हामीले G2G कार्यक्रम अन्तर्गत यसमा 13 करोड रुपियाँको योजना बनाएको थियौँ र त्यो योजना अब ठ्याक्क हाम्रो G2G कार्यक्रम असफल भइसकेपछि ब्रेक भयो। नभए अहिले हाम्रो यो 13 करोडको योजना कार्यान्वयनमा आएको भए हामी पूर्ण संरचनामा आइसक्थ्यौँ र यहाँ चाहिँ पर्यटकहरूको भिडभाडै हुन्थ्यो होला। अब अहिलेसम्म हामीले जो काम गरेको छौँ त्यो सामान्य लगभग 15-20% मात्र अहिले काम भएको छ। डिपिआर अनुसार काम गर्नलाई अझ 80% काम यसमा गर्न बाँकी छ। त्यसको लागि हाम्रो स्थानीय स्रोत साधन, स्थानीय बजेटले मात्र पुग्दैन, यसमा चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारले पनि ध्यान दिनुपर्छ। हामीले समय समयमा उहाँहरूलाई झकझकाइरहेको छौँ, तर सङ्घीय र प्रदेशले चाहिँ नि अझसम्म यसलाई चासो राखेर बजेट दिएको छैन। जसरी चाहिँ नि त्यहाँ बढियाटाललाई बजेट दिएको छ, त्यो बढियाटाल जस्तै हामीलाई पनि बजेट दियोस् त हामीले बढियाटालभन्दा राम्रो र आकर्षक र पर्यटकीय खचाखच बनाएर देखाउनेछौँ हामी।
अन्य संरचना निर्माण गरेर आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्राउन सके राजापुर क्षेत्रलाई चिनाउन मद्दत पुग्ने स्थानीयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपालले उज्बेकिस्तानमा हुने एफसी एसिया कप छनौट फुटबल खेल्ने टोलीको घोषणा गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले शुक्रबार एन्जिला तुम्बापो सुब्बाको कप्तानीमा 23 सदस्य टोली घोषणा गरेको हो। नवनियुक्त मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्सले नेपालको टोली घोषणा गरेका हुन्। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार यसपटक टोलीमा डिफेन्डर प्रतीक्षा चौधरी पहिलो पटक स्थान बनाएकी छन्। उज्बेकिस्तानमा हुने एसियन कपमा नेपाल रहेको समूह एफमा उज्बेकिस्तान, लाओस र श्रीलङ्का छन्। हरेक समूहको विजेताले अस्ट्रेलियामा हुने एसियन कप खेल्नेछन्। प्रतियोगितामा नेपालले पहिलो खेल लाओससँग असार 15मा खेल्दा दोस्रो खेल श्रीलङ्कासँग असार 18मा खेल्नेछ। अन्तिम खेलमा नेपालले असार 21 गते उज्बेकिस्तानको सामना गर्नेछ। एसियन कप सन् 2026 मार्चमा अस्ट्रेलियामा हुँदैछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। भिजिट भिसा प्रकरणमा छानबिन समिति गठनको माग गर्दै रासपा र राप्रपाद्वारा संसदमा विरोध। विरोधका बीच छलफल अगाडि बढाइएपछि संसद बहिष्कार। भिजिट भिसा प्रकरणमा प्रमुख प्रतिपक्षी दलसँग सहमति भइसकेकाले अन्य दलसँग सहमति गर्न आवश्यक नरहेको एमालेको भनाई, दलैपछि सम्झौता नगर्ने अडान। सामाजिक र प्रशासनिक सुधारसँगै नयाँ उद्योग स्थापना गरी देशलाई अगाडि बढाउने प्रधानमन्त्री ओलीको घोषणा, निराशा र असन्तुष्टि व्यक्त गर्न नहुने जिकिर। इरान विरुद्धको युद्धमा अमेरिकाले सामेल हुने वा नहुने निर्णय राष्ट्रपति ट्रम्पले 2 हप्ताभित्र गर्ने। युद्धका कारण हालसम्म दुवैतर्फ 660 जनाको मृत्यु। र उज्बेकिस्तानमा हुने एफसी एसिया कप छनौट फुटबल खेल्ने महिला टोलीको घोषणा, नेपालले पहिलो खेल लाओससँग असार 15मा खेल्ने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।